आज हामी नेपाल प्रिमियर लिग नजिकै गर्दा एनपिएलका फ्रेन्चाइजी टोलीहरूमा मार्की खेलाडीहरूले टी20आईमा गरेका प्रदर्शनहरूको बारेमा कुरा गर्नेछौँ। कुन खेलाडीले कति रन हाने त, कति विकेट लिएका छन् त, आउनुहोस् कुरा गरौँ। नमस्कार, खेल र खेलाडी सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल the sport नेपाललाई सब्सक्राइब गर्नुहोला। अब कुरा गरौँ नेपाल नेसनल टिमका कप्तान र नेपाल प्रिमियर लिगको टोली लुम्बिनी लायन्सका मार्की खेलाडी रोहित कुमार पौडेलबाट। सन् 2000 सेप्टेम्बर 2 तारिक नवलपरासीको बर्दघाटमा जन्मेका रोहित अहिले 22 वर्षका भएका छन्। रोहितले अहिलेसम्म 59 टी20आई म्याचमा 56 इनिङ खेलेका छन्। रोहितले अहिलेसम्म 59 टी20आई म्याचमा 56 इनिङ ब्याटिङ गर्दा 122को स्ट्राइक रेटमा 1292 रन बनाएका छन्, जसमा उनले 7वटा अर्धशतक बनाएका छन् भने 105 चौका र 41 छक्का सामेल छन्। बलिङतर्फ भने जम्मा 11 इनिङ बलिङ गर्दा 6.6को इकोनोमीमा रन दिएर 9 विकेट हात पारेका छन्। फिल्डिङमा भने उनले 31 क्याच गर्दै ब्याटरलाई पेभिलियन फर्काएका छन्। दोस्रो नम्बरमा कुरा गरौँ ग्लोबल स्टार पूर्व कप्तान अहिले विराटनगर किङ्सका मार्की खेलाडी सन्दीप लामिछानेको। सन् 2000 अगस्त 2 तारिक स्याङ्जामा जन्मेका सन्दीप लामिछाने विश्वको छिटो 100 विकेट लिनेमा पर्छन्। उनी टी20आईमा दोस्रो नम्बरमा छन् भने ओडिआईतर्फ भने उनी पहिलो नम्बरमा छन्। सन्दीपले 58 खेलमा 6.15को इकोनोमीमा रन दिँदै 108 विकेट हात पारेका छन्। उनले 21 इनिङमा ब्याटिङ गर्दा 74 रन बनाएका छन्। फिल्डिङतर्फ पनि उनले 22 क्याच गर्दै विपक्षी ब्याटरलाई पेभिलियन फर्काएका छन्। सन्दीपलाई माया गर्नेले सन्दीपलाई स्यान्डी भनेर बोलाउँछन्। अर्का रहेका छन् टाइगर उपनामले प्रख्यात सुदूरपश्चिमको शान सुदूरपश्चिम रोयलका मार्की प्लेयर दिपेन्द्र सिंह ऐरी। सन् 2000को जनवरी 24मा सुदूरपश्चिमको कञ्चनपुर जिल्लामा जन्मेका दिपेन्द्रले 74 म्याचमा 65 इनिङ ब्याटिङ गर्दा 143को स्ट्राइक रेटमा 1 शतक र 9 अर्धशतक हान्दै 1725 रन हिर्काएका छन्, जसमा 132 चौका र 72 छक्का सामेल छन्। फिल्डिङमा चिताझैँ फुर्तिला टाइगरले 35 क्याच गर्दै विपक्षी टिमको ब्याटर अर्डरलाई ध्वस्त पारेका छन्। अलराउन्डर ऐरीले बलिङतर्फ 49 इनिङमा बलिङ गर्दा 49 विकेट नै हात पारेका छन्। ऐरीले अहिलेसम्म 110 रनको not out inning खेलेका छन्। उनी एकै ओभरमा 6 छक्का हान्ने विश्वका तेस्रा खेलाडी हुन्, तर लगातार दुई पटक 6 छक्का हान्ने विश्वका पहिलो खेलाडी हुन्। अब कुरा गरौँ नेपालको तर्फबाट दुई पटक विश्वकप खेल्ने एकमात्र खेलाडी अर्थात् गुल्मी एक्सप्रेस सोमपाल कामीको। सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको कर्णाली याक्समा मार्किरहेका सोमपाल कामी गुल्मीको चन्द्रकोटमा जन्मेका हुन्। उनी 1996 फेब्रुअरी 2 तारिक जन्मेका थिए। सोमपालले 74 खेलमा 74 इनिङ बलिङ गर्दा 7.14को इकोनोमीमा 70 विकेट लिएका छन्। अलराउन्डर सोमपालले 44 इनिङमा ब्याटिङ गर्दा 111को स्ट्राइक रेटमा 329 रन बनाएका छन्, जसमा उनको 25 चौका र 14 छक्का सामेल छन्। फिल्डिङमा उनले 25 क्याच समेत गरेका छन्। काठमाडौँ गोर्खाजका मार्की खेलाडी करण केसी सन् 1991 अक्टोबर 10 तारिक बागलुङको सिगानामा जन्मेका हुन्। करणले 75 खेलमा 75 इनिङ बलिङ गर्दा 7.76को इकोनोमीमा 97 विकेट लगेका छन्। उनले 43 इनिङ ब्याटिङ गर्दा 154को स्ट्राइक रेटमा 21 चौका र 38 छक्का हान्दै 453 रन बनाएका छन्। करण अहिलेको नेपालको नेसनल टिमको सबैभन्दा एजेड खेलाडी हुन्। नेपाल नेसनल टिमका wicket keeper opener batsman Asif Sheikh Nepal Premier लिगको जनकपुर बोल्टका मार्की खेलाडी रहेका छन्। सन् 2001मा वीरगञ्जमा जन्मिएका आसिफले 54 खेलमा 54 इनिङ खेलेका छन्, जसमा 7 अर्धशतक सामेल छन्। 115को स्ट्राइक रेटमा खेल्दै 1245 रन बनाएका छन्। आसिफ विकेट किपर हुनाले 12वटा स्टपिङ आउट गरेका छन् र फिल्डिङतर्फ 28 क्याच गर्दै ब्याटरलाई पेभिलियन फर्काएका छन्। रूपन्देहीको बुटोल सहरमा जन्मेका कुशल भुर्तेल नेपाल प्रिमियर लिगको पोखरा एभेन्जर्सको मार्की खेलाडी रहेका छन्। सन् 1997 जनवरी 22 तारिक जन्मेका भुर्तेलले 53 खेलमा 52 इनिङ खेलेका छन्। भुर्तेलले 1 शतक 9 अर्धशतक हानेका छन्। 124 चौका र 56 छक्का हान्दै 128को स्ट्राइक रेटलाई मेन्टेन गर्दै 1298 रन हानेका छन्। उनले फिल्डिङतर्फ पनि 31 क्याच गर्दै विपक्षी ब्याटरलाई निराश पार्दै पेभिलियन पठाएका छन्। भुर्तेलले 13 इनिङमा बलिङ गर्दा 6.06को इकोनोमीमा 19 विकेट लिएका छन्। उनलाई ग्राउन्डमा समर्थकले मामा भनेर बोलाउँछन्। र अन्तिम मार्के खेलाडी रहेका छन् कुशल मल्ल। रूपन्देहीको बुटोल सहरमा जन्मेका मल्ल सन् 2004 मार्च 5 तारिक जन्मेका हुन्। मल्लले अहिलेसम्म 47 टी20आई खेलमा 43 इनिङ खेलेका छन्, जसमा उनले 147को स्ट्राइक रेटलाई मेन्टेन गर्दै 1 शतक र 4 अर्धशतक हानेका छन्। मल्लले 50 चौका र 66 छक्का हान्दै 917 रन बनाएका छन्। मल्लको अहिलेसम्मको सबैभन्दा ठुलो स्कोर भनेको 137 रनको not out inning थियो।
मल्लले फिल्डिङतर्फ पनि 15 क्याच गर्दै विपक्षी ब्याटरलाई पेभिलियन पठाएका छन्। मल्लले 27 इनिङमा बलिङ गर्दा 6.30को इकोनोमीमा 19 विकेट हात पारेका छन्। दर्शकहरू, यी त रहे नेपाल प्रिमियर लिगका फ्रेन्चाइजी टोलीहरूका मार्की खेलाडीका टी20आई प्रदर्शन। हाम्रा नेसनल टिमका खेलाडीहरूका यी प्रदर्शन तपाईलाई कस्तो लाग्यो? कसको खेल सबैभन्दा उत्कृष्ट लाग्यो त? कमेन्ट गर्नुहोला। हवस् त दर्शकहरू, खेल तथा खेलाडी सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल the sport नेपाललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। सबैको जय होस्।